दर्शकवृन्द, आज मन बिनाको धन र जारी दुईले बक्स अफिसमा 17 दिन, परानले 24 दिन र जेरी अनटपले 38 दिन पार गर्दैछन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी चारवटा फिल्मको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै आजको अकुपेन्सी कस्तो चलिरहेको छ र आज कतिको कमाइ गर्न सफल होलान् भनेर। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र मन बिनाको धनको। कार्तिकको 21 गते पहिलो दिन लगभग 76वटा सोच प्राप्त गरेको फिल्मले आज बक्स अफिसमा 17औं दिन पनि 77वटा सोच प्राप्त गरिरहेको छ। हिजो 16 दिनसम्म यो फिल्मले नर्मली पनि 3 करोड 20 लाख माथिको कमाई गरेको खबर प्राप्त भएको छ। फिल्मको बक्स अफिसमा आज 17औं दिन हो। मर्निङको सोमा 10% को ओभरअल अकुपेन्सी लिएको फिल्मले यति बेला दिउँसो 15 देखि 20% को अकुपेन्सीमा चलिरहेको छ भने इभिनिङ सोसम्म आइपुग्दा फिल्मले लगभग त 25 देखि 30% को ओभरअल अकुपेन्सी लिँदै आज बक्स अफिसमा 5 देखि 7 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र जारी 2 the song of च्याब्रुङको। कार्तिकको 21 गते पहिलो दिन 258वटा सोचका साथ प्रदर्शनमा आएको थियो भने आज बक्स अफिसमा 17औं दिन देशभरको मल्टिप्लेक्समा 26वटा सोच प्राप्त गरेको छ। तर चलचित्रले कम सोच प्राप्त गरे तापनि पूर्वतिर भने आज पनि फिल्मले राम्रो कमाई गरिरहेको छ। हो दर्शक महानुभावहरू, फिल्मले बक्स अफिसमा हिजोसम्म आइपुग्दा लगभग 5 करोड 65 लाख माथिको कमाई गरेको खबर प्राप्त भएको छ भने फिल्मले बक्स अफिसमा आज बिहान मर्निङको सोमा लगभग त 10% को ओभरअल अकुपेन्सी लिँदै यति बेला दिउँसोसम्म आइपुग्दा 15 देखि 20 र इभिनिङ सोमा 30% को ओभरअल अकुपेन्सी लिने देखिन्छ। त्यसै कारणले फिल्मको आजको कमाई 5 देखि 7 लाख हाराहारीमा रहन सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र परानको। जुन फिल्म कार्तिकको 14 गते पहिलो दिन नेपालभरि 64 सोच मात्र प्राप्त गरेर प्रदर्शनमा आएको थियो भने आज फिल्मले 24औं दिन पनि देशभरका मल्टिप्लेक्समा 177 सोच प्राप्त गरिरहेको छ। मर्निङको सोमै ओभरअल अकुपेन्सी लगभग त 20 देखि 25% को लिएको फिल्मले यति बेला दिउँसोसम्म आइपुग्दा 30 देखि 40% को अकुपेन्सीमा चलिरहेको छ भने फिल्मले इभिनिङ सोमा 50 देखि 60% को ओभरअल अकुपेन्सी लिँदै आज बक्स अफिसमा 20 देखि 30 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। फिल्मले हिजो 23 दिनमा भने 14 करोड माथिको कमाई गरिसकेको खबर प्राप्त भएको छ। अब कुरा गरौँ चलचित्र जेरी अन टपको। दर्शक महानुभावहरू, यो चलचित्र पहिलो दिन असोजको 31 गते नेपालभरि 260वटा सोचका साथ प्रदर्शनमा आएको थियो भने आज 38औं दिन पनि फिल्मले देशभरि 10वटा जति सोच प्राप्त गरेको छ। दर्शक महानुभावहरू, यो फिल्मले हिजो 37 दिनसम्म बक्स अफिसमा लगभग त चलचित्र विकास बोर्डका अनुसार 12 करोड 17 लाख माथिको कमाई गरिसकेको छ भने फिल्मले बक्स अफिसमा आज प्राप्त सोमा 10 देखि 20% को ओभरअल अकुपेन्सी लिइरहेको छ। त्यसै कारणले फिल्मको आजको कमाई लगभग त 70,000 देखि 1 लाखसम्म रहने प्रक्षेपण गरिएको छ। हवस् त यति भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद।